हजुरको युट्युब च्यानल के अरे अङ्कल?
सन्तोष अर्याल। अङ्कल नभन न, अङ्कल नभन, दाइ भन। 200 वर्ष पुरानो पार्टीलाई चाहिँ अब संरक्षण गरेर राख्नुभएको रहेछ यसरी। माथि फेरि बाँदर, यता फेरि सानो छाउरो पनि चट्ट आँप लिएर झुल्लिरहेको रहेछ फेरि। आफ्नै ठाउँ। अब हामीहरू अब हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। र देख्न सक्नुहुन्छ अहिले चाहिँ ट्याङ्कीमा पानी रहन्छ। त्यहाँनिर चाहिँ पहिला ट्याङ्कीमा पानी थियो। ठुलो रहेछ भित्र त। अब क्या म यता निस्किनु पऱ्यो अब यहाँ छिरेर। ओहो, छर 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 पानी झरिरहेछ। ओहो, डरै लाग्दैछ त भित्र त। ल साथीहरू, एकचोटि हजुरहरू पनि आउनु होला है भिजिट गर्नको लागि। यहाँको झर्ना चाहिँ सही लाग्यो यार। बिहान त्यस्तो पानी आएको थियो, अहिले यस्तो घाम चर्किरहेको यार। हेलो एभ्री वान, फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। आज चाहिँ हामीहरू चमेरे गुफातर्फ लाग्दैछौँ। चमेरे गुफाको साथसाथमा हामीहरू कता कता भिजिट गर्छौँ त त्यो त हजुरहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको होला। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला है त। ओके।
यत्रो यत्रो गङ्गा माथिको बोर्ड छ नि त, त्यहाँ मास्टर आएर एउटा जिपवालाले सर यहाँभन्दा अगाडि त्यो एकाटार भन्ने त्यो गङ्गा माथि स्कुल पुग्न कति टाइम लाग्छ नि भन्यो। ए टाइम होइन, तपाईँ यहाँबाट फर्केर 5 मिनट हिँड्नुभयो भने सोलो ठ्याक्कै पुग्नुहुन्छ भन्नु। नि धेरै अगाडि आइदियो अरे, त्यत्रो बोर्ड छ त्यो। अन्त स्पिड हो भरमा हिँड्ने होला नि क्या।
मेसो नपाएर। ल यति बेला हामीहरू के भन्छ अरे यसलाई? खोप्टार पाटी पौवा। कति वर्ष पुरानो भाइ यो पाटी पौवा?
2 वर्ष।
200 वर्ष पुरानो हो?
हजुर।
ए ल ल ल, यो युट्युबमा आउँछ कि त्यही भएर खिचेको।
हजुरको युट्युब च्यानल के अरे अङ्कल?
सन्तोष अर्याल।
सन्तोष अर्याल।
अर्याल। अङ्कल नभन न, अङ्कल नभन, दाइ भन।
अङ्कल नभन्नु नि, अब भर्खरको हो क्या दाइ हो उहाँ बुढोदेखि भए
दाइ भन्नु हो कि अङ्कल होइन?
के अरे नाम?
भन्दा
सन्तोष अर्याल।
सन्तोष अर्याल।
सन्तोष अर्याल बिर्सिनु नि त।
सन्तोष अर्याल
हजुरहरू साथीको सन्तोष हुनुहुन्छ कि नै? कोही छैनन्?
हुनुहुन्छ। मेरो छ, मेरो छ।
छ, सम्झाइदिनु है उहाँलाई, सन्तोष अर्याल है।
हो ल।
सन्तोष अर्याल। अर्याल।
अरिङ्गाल सम्झिनु कि हजुर, अरिङ्गाल सम्झिनु है, अर्याल नसम्झिनु।
बाटोबाट हिँड्ने क्रममा हामीले चाहिँ अलिकति यो फरक किसिमको चाहिँ भवनहरू देख्यौँ। अनि देखिसके पछाडि यहाँ के रहेछ त भनेर भित्र आउँदाखेरि चाहिँ यो भनेको 200 वर्ष पुरानो पार्टीलाई चाहिँ अब संरक्षण गरेर राख्नुभएको रहेछ यसरी। यहाँभित्र देख्न सक्नुहुन्छ 200 वर्ष पुरानो इँटाहरू अनि यो 200 वर्ष पुरानो भिगटी। भिगटी भनेको चाहिँ के रहेछ त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। यहाँभित्र देख्न सक्नुहुन्छ। म हल्का जुम गरेँ। यदि हजुरहरूलाई यो भिगटी भनेको चाहिँ थाहा छ भनेदेखि कमेन्ट गर्नु। यस्तो राम्रो रहेछ त नि, पुरानो जमानाको। अब हामीहरू जानुपर्ने हुन्छ चमेरे गुफा। गेट लगाइदिनु भयो, जहिले गेट बन्द भयो जस्तो हुन्थ्यो।
झलक गराउनु, म दौडाउँला है।
ल कसरी भइरहेको रेकर्ड होइन यस्तो।
यस्तो यस्तो
अहिले यता खिचिरहेको हामीले, अरू अगाडि खिच्नु पऱ्यो भनेपछि स्याट यस्तरी
त्यहाँ कहाँ भिडियोमा त्यस्तो गर्छु
ए खिचिरहेको देखिन्छ भिडियोमा।
होइन क्या, यसरी घुमाए भन्ने के हात खास अर्को क्यामेरा चाहियो नि त।
हात घुमाएको देखिन्छ नि त।
खोप्टार भन्छ कि यो
ल अब चाहिँ हामीहरू यो खोप्टार कट्ने क्रममा छौँ। आज खासमा चाहिँ टार्गेट भनेको चमेरे गुफाको थियो, तर चाहिँ अब धेरै कुरा हेरिने भयो त बाटोमा।
धेरै कुरा।
सही देखिँदो रहेछ त, भित्रै जाऊँ न। ए यहाँ त कताबाट जाने? मिल्दो रहेछ, भित्रै लान रहेछ। उनीहरू चाहिँ यस्तो सधैँ ग्राउन्ड लान त। ओ उहाँले चौर त ठुलै रहेछ यो उतादेखिको सरर बस्ने ठाउँ रहेछ छेउछेउमा। यहाँ चट्ट बाँदरको मूर्ति उता लेखेको बोर्ड पनि रहेनछ। त्यही भएर चाहिँ यो कहिले स्थापना भएको, अनि यो पार्कको नाम लगायतका डिटेल चाहिँ हामीले चाहिँ देखाउन सकेनौँ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। देख्न सक्नुहुन्छ बाँदरको मूर्ति, अनि माथि फेरि बाँदर, अनि फेरि आँप भइसक्यो त्यो आँप चट्ट लिएर यता फेरि सानो छाउरो पनि चट्ट आँप लिएर झुल्लिरहेको रहेछ फेरि यता। अब त्यो आफ्नै ठाउँ। छ्याक्क कस्तो राम्रो मौसम यार अहिले त यार, सही आयो, क्लिन एकदम।
भिडियो बनाउँदै
राति चाहिँ एकदम दामी पानी पऱ्यो नि त यता। ल यहाँबाट चाहिँ हामीहरू चित्ते सामुदायिक वन चमेरे गुफातर्फ लाग्यौँ है त साथीहरू। बाटो चाहिँ अलिकति दुःख दुःख रहेछ, मोबाइल खस्छ कि भन्नुपर्ने यार।
हो त दिलै दिन जाने त्यही कुरा यहाँ गरौँ उतो क्या टाढा टक्क घर उता पनि छ होला है, बाँसको घर छ होला
कहाँबाट? त्यहाँबाट ए हुनसक्छ सायद,
उतापट्टि होला।
धेरै रहेछ कि आउँछ नि रेगुलर बाटो।
टाढै हामी आउँदा मान्छेको लाइन हिँड्ने बाटो नै यार, के यार
ल जाउँ त्यसो भए हिँड्दै जाउँ। बाटो चाहिँ साथीहरू देख्न सक्नुहुन्छ यस्तो बिजोग भएको रातिको पानीले। अब हामीहरू अब हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ।
हिँड्ने पनि ठाउँै रहेन सर।
अघि धन्नै लोटियो नि यार चिप्लिएर।
कहाँ टेकेर जाने कि माथितिर तलतिर
यताबाट जाउँ यताबाट। तिमी कतिचोटि आयो यहाँ?
एकचोटि अमृतहरूसितको हजुर बिस्कुट अमृत
ए वा झर्ना कस्तो दामी झर्ना यार माथिबाट।
पानी यत्रो पानी झरे हुन्छ कि बल्ल त्यहाँबाट नि त।
माथि चाहिँ अलिकति सानो सानो रहेछ क्या झर्ना, अहिले देखिएको छैन भिडियोमा। र देख्न सक्नुहुन्छ अहिले चाहिँ ट्याङ्कीमा पानी रहन्छ। त्यहाँनिर चाहिँ पहिला ट्याङ्कीमा पानी थियो, अनि त्यस पछाडि अब पौडी खेल्ने सबैजना हुनुहुन्थ्यो पहिला पहिला, पौडी खेल्ने के गर्ने यताउता हुन्थ्यो। अनि त्यस पछाडि यहाँ माथि चाहिँ झर्ना अनि गुफा चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ अगाडि। अब हामीहरू चाहिँ त्यहाँ गुफाभित्र जान्छौँ है त। हेरौँ अब जानकारी कस्तो छ गुफा। ओहो
हो डर लाग्दैछ यार, मैले त आँखाले देखिनँ, देख्नु आँखा
चस्मा खोल्नु पऱ्यो, जान त पऱ्यो यहाँसम्म आइसके पछाडि होइन। भित्रको कस्तो रहेछ नदेखिए भने फ्ल्यास बालेर भए पनि मैले चाहिँ हाम्रो दर्शकबिनहरूलाई देखाउँछु।
जानुहुन्छ।
यहाँबाट छिरेर चट्ट उताबाट
आज पानी आएर धेरै चिज बस्यो होला जङ्गली जनावर पनि
एकलट यहाँबाट हेरिदिउँ न। ल देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ भित्रको
भित्र भित्र
यस्तो किसिमको रहेछ यहाँ भित्रको।
ओ माथि छ एउटा
आउन अब तिमी पनि, ठुलो रहेछ भित्र त, भित्र त ठुलो रहेछ नि।
हो र नजानु क्या
औँ आऊ क्या, म यता निस्किनु पऱ्यो अब यहाँ छिरेर।
त्यो टाढा हो त हो, त्यो टाढा आउनु म आउँ, म यहाँ welcome गर्छु, म भिडियो परेन।
अँ
यो वनभित्र मान्छे ल निस्कनु है।
ओहो ल म यताबाट निस्किन्छु, यताबाट आऊ त। चिप्लो चिप्लो रहेछ साथीहरू। यहाँभित्र चाहिँ फोटो पनि रहेछ तर ओहो छर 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 पानी झरिरहेछ। ओहो डरै लाग्दैछ त भित्र त। ल है साथीहरू एकचोटि हजुरहरू पनि आउनु होला है भिजिट गर्नको लागि। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ बाटो चिप्लिने हो कि यार। कहाँ गए? आउन अब भित्र
म त डराएर आएको है त।
जाउँ है त। अब चाहिँ भिजिट गरियो, फाइनल्ली निस्क्यो साथीहरू यहाँबाट। निस्किनेको लागि चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। छिरेर निस्किने ठाउँ चाहिँ सानो रहेछ, तर भित्र गइसके पछाडि चाहिँ ठुलो रहेछ। चट्ट मुख धुन पर्यो, मुख सुख धोएर त्यस पछाडि निस्किनु पर्ने हुन्छ। साथीहरू हजुरहरूलाई कस्तो लाग्यो चमेरे गुफा कमेन्ट गर्नु होला। भित्र अलिकति चिप्लो चिप्लो रहेछ त्यही पनि मैले चाहिँ भित्र गएर देखाएँ तपाईँहरूलाई। अब हामीहरू चाहिँ मुख धोएर यहाँबाट निस्किनु पर्ने हुन्छ।
आहा क्या शीतल छ यार।
अर्कै आनन्द फिल भयो, अन्त फ्रेस भयो यति भएपछि।
त्यही भएर पनि डेकोरेसन चाहिँ धेरै राम्रो रहेछ। डेकोरेसन त गरेको
पहिला खास पहिला यताबाट थियो नि त, यताबाट बन्द गराएर यताबाट पठायो।
रहेछ। ल साथीहरू, अब चाहिँ हामीहरू चमेरे गुफा भिजिट गरेर फर्किने क्रममा छौँ। यस्तो गाह्रो छ कि,
उमा पनि आइयो। गाह्रो छ हजुर। ए यही त हो नि, अब यहाँ स्याउली बजार उतै हो।
तर मौसम कस्तो राम्रो देखिएको यार सर।
पानी आएको नि त सक्छ।
अझै हो यहाँनिर चट्ट चाहिँ हिमाल निस्केको हुनुपर्ने हो, यस्तो दामी देखिन्थ्यो।
हिमाल त उता गएको विदेश। त्यहाँ हेर्नु न पानी कति ठुलो हो त्यो बाटो हेर्नु।
ल अब चाहिँ हामी लागौँ है त, चमेरे गुफा पनि घुमियो, अब चाहिँ लाग्नुपर्ने हुन्छ। बिहान त्यस्तो पानी आएको थियो, अहिले यस्तो घाम चर्कियो यार।
पानी के हेर्नु पटपट झऱ्यो।
चमेरे गुफा हेरेर आइयो। यसै क्रममा अब चाहिँ कति बजे खेर, 2 बज्यो नि त, 2 बजे कि 1 बज्यो, 2 बज्न लागेको छ होइन। अब चाहिँ नास्ता खाने बेला। अब यहाँ चाहिँ हामीले हल्का नास्ता गर्छौँ, त्यस पछाडि फर्किनु पर्ने हुन्छ। ल अब चाहिँ हामीहरू नास्ता खाएर अब फर्किने क्रममा छौँ। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो कस्तो भन्नुभयो कमेन्ट पनि गरिदिनु होला।
मेडिकल पास
अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ। धन्यवाद।